नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई।
नमस्ते, मेरो नाम रियाना थापा।
के छ, सबैजना आरामै हुनुहुन्छ होला? हामी पनि एकदम ठिकै छ भन्नुपर्छ। 4-5 दिनको ग्यापिङमा फेरि भिडियो लिएर चाहिँ आइपुगिसकेका छौँ। सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। सबैजनाले माया गरिदिनु होला पहिला जस्तै नै। यतिखेर हामी यहाँ गाडी खाली गर्ने क्रममा उताबाट चाहिँ ब्याकलोड जुन हामीले लिएर आइन्छ त्यो माल चाहिँ खाली गर्ने क्रममा चाहिँ छौँ। यो चाहिँ हाम्रो घर नजिकै हाम्रै गाउँठाउँ नै हो भन्नुपर्छ। यो देखिरहेको छ जुन चाहिँ होइन, सबै हाम्रो गाउँठाउँ नै हो। सो हिजो साँझ भन्दाखेरि नै 3 बजीतिर चाहिँ हामीले बालुवा लिएर आइपुगेका थियौँ। सो हिजो आधा जति खाली भयो, त्यसपछि अरू कामहरू पनि हुन्छ यहाँनिर हाम्रो डिपोमा चाहिँ। त्यस कारणले गर्दाखेरि अरू कामले गर्दाखेरि हिजो पुरा खाली हुन पाएन र अहिले चाहिँ अब लोडिङ पनि अहिले ठ्याक्कै आइपुगेको छैन। खानासाना खाएर लोडिङ पनि आउँछ होला, तिनजेलसम्म गाडी पनि खाली हुन्छ। सो म यहाँ चाहिँ गाडी एकछिन यसो यताउति चेक जाँच गर्नको लागि के हुँदैछ भनेर चाहिँ सो हाम्रो छोरी र म चाहिँ आइपुगिसकेको छ। के छ पुन्टो?
ठिक छ।
अब त जाडो हट्यो नि त।
हट्यो।
त्यो खोल्नु पऱ्यो, घाँटीमा लाउनु पऱ्यो। कहाँ फालिदिनु त्यो? त्यस्तै ट्याक्क लाएर टोपी त लगाइरह्यो नि हुन्छ। ल मेरो घाम लाग्यो त नि के। सो अब छोरीको पनि आज लास्ट फ्राइडे, त्यसपछि भोलि शनिबार नै भयो, सटरडे भइहाल्यो। अब पर्सि उभौली पर्व, छुट्टी नै छुट्टी, 3 दिन लगातार छुट्टी छ। अब घुम्न जान्छु भनिरहेको छ। अब उसको मम्मीले चाहिँ नभ्याउने कारणले गर्दाखेरि उसलाई चाहिँ लिएर जान पाइन्न। अब छोरीलाई मात्रै चाहिँ म लिएर जान्न गाडीमा, किनभने म अब रातभरि गइरहेको हुन्छु, घुमाउन पाउँदैन यताउति। सो त्यस कारणले गर्दाखेरि चाहिँ सो आज गाडी खाली भइसकेपछि खानासाना खाएर सानो यो समाउ त। के गर्ने हो ट्र्याक्टरमा गएर?
बस।
ल सो आज खानासाना खाएर म चाहिँ अब लोडिङमा सायद जान्छु होला। अलिअलि यो टायर चाहिँ हाम्रो अलिकति भित्रतिर गएको छ, खै यो अब लाइनिङ आउट भएको छ थोरै, यसलाई बनाउनु पर्ने छ। सो त्यति काम छ, अरू खासै काम छैन। त्यही पनि यसलाई यसो चेक जाँच गराएर चाहिँ लोडिङ गर्नुपर्छ। खानासाना खाएर चाहिँ म सायद एकछिन ग्यारेजतिर घुस्छु होला, ग्रिसहरू गराउनु पऱ्यो, हावा चेक गर्नु पऱ्यो, सबै कुरो गर्नु पऱ्यो। त्यस्तै छ, त्यस्तै छ। कमाइ भन्ने कुरो चाहिँ त्यस्तै नै छ के अरे। गाडी त जे होस् ट्याक्क टुक्क बनाइरहनु पऱ्यो, अब एकैचोटि ठुलो खर्च आउँछ होइन। सो हाम्रो अब टायर भन्नुपर्दा चाहिँ सबै टायर ठिकै छ, एउटा मात्रै टायर चाहिँ अब यो एक दुईवटा टायर हो, यो रिसोल गर्नुपर्ने छ। यहाँनिर एउटा कता हो झलक्क मैले अलिकति मात्रामा चाहिँ कता तार देखेको हो कि के हो जस्तो देखिरहेको थिएँ। अब त्यस्तो भयो भने चाहिँ यो रिसोल हुँदैन। सो सकेसम्म चाहिँ रिसोल भयो राम्रो हो होइन। त्यसपछि अरू ठिकै छ। यो अस्ति यहाँबाट चाहिँ पड्केको टायरमा चाहिँ मैले रबर गाटर हालेर चाहिँ यसलाई बनाएको छु। चल्ने टायरलाई चलाउनै पऱ्यो, के गर्ने होइन। सो यस्तै छ, काठमाडौँ टु गाउँको बसाइ भइरहेको छ। म एक दुई टिप चाहिँ एक्लै गएको थिएँ, अहिले पनि एक्लै नै छु। त्यस कारणले गर्दाखेरि भिडियो खासै ल्याउन पाइरहेको छैन। अब सो जस्तो जस्तो भए पनि भिडियोहरू हाल्ने नै छु। गाडी बिक्रीको भिडियो भन्दाखेरि पनि अब त्यस्तै भइरहेछ, गाडीहरू अहिले एकदम सस्तै गाडी पनि कुदिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियोहरू पनि ल्याउन पाइरहेको छैन। ल ट्र्याक्टर चलायो ल, खै त अनि सर अगाडि ल्याउनु त, ल्याउनु पर्न। थाहा छ यो के के हो भन्ने कुरो थाहा छ? ल यो समाएको के हो त अगाडिको, के भन्छ त्यसलाई? ल हेरेर हुन्छ, त्यसलाई स्ट्रिङ भन्छ। अनि यो तलको तल तल यहाँ यो पहेँलो के हो त्यो? केही थाहा रहन्छ, त्यसै गाडी चलाउँछ र। यो के हो यो चाहिँ?
कुन? यो खुट्टा राख्ने कुरा। अनि रोक्ने।
सो अब छोरी बाउ छोरीको आज घरदेखि लगभग हिँड्दै हिँड्दै आयो। बिहान एकदम मौसम चाहिँ एकदम चिसो मौसम छ आज है। हिँड्दै हिँड्दै बाउ छोरी आइयो, चिया सिया खाइयो, त्यसपछि यहाँ गाडीमा आइयो। अब एकछिनमा लगभग 10-15 मिनटमा हाम्रो गाडी खाली पनि हुन्छ होला।
म यसो हेर्छु के छ जुटे दाइ, सक्यो?
सिधै अब
जुटे दाइले यार 2 दिन लगाइदिनु भयो यार, तरिका।
बेल्चा हानेको थियो है, सर्वश्रेष्ठ हानेको बेल्चा मास्टरहरू, बेल्चा मास्टरहरू हामी बेल्चा मास्टर।
बेल्चा त हानिरहन त अब त्यो हो। ल ल ल ल ल ल ल ल 10 मिनट
अब पसे सिधै अब ल 5 मिनटमा ल।
पस्नु मात्रै गाह्रो है। सो अब केटाहरू 4जना हुनुहुन्छ सब यहाँनिर अब रेडी रेडी रेडी। अब झ्याप झुप झ्याप झुप। ल छिटो छिटो गरेर मलाई पठाइदिनु, त्यहाँ अलिकति बिल्डिङ गर्नुपर्ने छ कि माथिको। सो हाम्रो छोरीले गाडी यता काट, यता काट, यता काट, यता अझै गुड गुड गुड। हाम्रो पुन्टोले अब अझै यता काट, थोरै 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 यता काट, यता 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 अझै गुड गुड गुड। यता काट, यता थोरै। ओ ड्राइभिङ सक्सेस गुड। ल सिधा यस्तै सिधा हिँड्ने, अलि थोरै यता काट, यता यता काट। हेर त बाइकमा कतिजना गइरह। सो यो चाहिँ हाम्रो गाउँठाउँ भन्नुपर्छ होइन साथीहरू। अब हामी जाँदैछौँ घरतर्फ। मेरो छोरीले ड्राइभिङ गरिरहेकी छिन् है। चट्ट लाएर यो हाम्रो मिलन चोक। गुड गुड।
गर्दैन।
खाना छर्छ त्यसो गर्ने के गर्यो ह? चलो चलो ठिक छ ल, बवाल भइरहेछ है ल। खै त खै सिधा हिँड्ने ल, सर यसरी। धेरै उता गयो, यता काट्ने, यता काट्ने, काट काट काट, अझै काट, अझै काट्ने। ल अब सिधा गर्ने, टक्क लाएर यस्तो भयो। तार छोड्छ क्या।
अनि उता जानलाई यस्तो बेस पनि गर्ने उता जान।
यो चाहिँ हाम्रोतिर चल्ने गाडी है, ज्यामिरे टु धरमपुर। किन हाँसिस् कुन्टे? सो साथीहरू यतिखेर हामी भक्तपुर गाडी खाली गर्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। सो आज शनिबार पनि भएको कारणले गर्दाखेरि चाहिँ गाडी नझर्ला जस्तो भइरहेको थियो, तर यताउति गरेर लेबरहरूलाई चाहिँ मिलाएर चाहिँ गाडीहरू झार्न लगाइएको छ। भर्खर बल्ल गाडी हामीले लगाइयो है। सो अब गाडी खाली हुने क्रम पनि भइरहेको छ। गाह्रो भयो, रातभरि आयो, जाम अलिअलि पऱ्यो, सुत्न पनि पाएको छैन। यहाँ पनि अब फेरि गाडी सारिरहनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको छ। म एक्लै थिएँ अनि मैले चाहिँ यता साथीलाई चिन्नुभयो कि नै, हाम्रो कलाकारिताको क्षेत्रमा एकदम भिजेका मान्छे होइन। मैले उहाँको भिडियो चाहिँ पहिला पनि हालिसकेको थिएँ। सो उसलाई चाहिँ मैले यसो जाम एक्टिभ हुनको लागि भनेर लिएर आएँ। सो अब हामी एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, किनभने रातभरि आइएको छ। यहाँ अब बल्ल गाडी लगाइयो, मभन्दा अगाडि सिमेन्टीको गाडी चाहिँ आइपुगिसकेको थियो। अब एकछिन रेस्ट गरौँ, अब फेरि यहाँ सारिरहनु पर्छ। त्यस कारणले गर्दाखेरि धेरै बेर रेस्ट गर्न पनि मिल्दैन। जे भयो भने अब एकछिन चाहिँ यस्तै भइरहेको छ। अब भिडियोहरू झ्याप्प ल्याउन पनि पाइरहेको छैन, नमजा लागिरहेको छ। अब बनाउने कि नबनाउने भन्ने जस्तो पो भइरहेछ, समय नमिलेको कारणले गर्दाखेरि। आउँदाखेरि पनि रातभरि आउनुपर्ने अनि जाँदाखेरि पनि रातभरि जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भिडियो कन्टेन्टै अब खासै नयाँ नौलोको विषय त्यस्तो केही पनि हुँदैन होइन, एउटै कुराहरू मात्रै हुन्छ। त्यही भएर चाहिँ अलिकति भिडियो बनाउनलाई पनि मजा आइरहेको नरहेको कारणले गर्दाखेरि चाहिँ भिडियो झ्यापझ्याप्ती आइरहेको छैन। सो अब कोसिस गर्दैछु भिडियोहरू ल्याउने।
पर्सिदेखि चाहिँ एकजना गुरुजी नै मसँग आउँदैछ, लाइसेन्स भएकै मान्छे। ऊ आइसकेपछि चाहिँ अलिकति म पनि फ्री हुन्छु। अनि म फ्री भइसकेपछि भिडियोहरू चाहिँ रेगुलर आउनु नै छ। सबैजनाले माया गरिदिनु होला। यस्तै छ लङ टाइम, अब कहिले के कहिले के भएको कारणले गर्दाखेरि धेरै डिस्टेन्समा चाहिँ भिडियो आइरहेको छ। सो जे जस्तो भए पनि माया गरिदिनु हुन्छ, खुसी लाग्छ। यसरी नै माया गरिदिनु होला। जे भए पनि एउटा स्मरणीय रहन्छ होइन। सो यति भन्दै अब मैले के भन्ने, सानो छोटो मिठो भिडियो मात्रै बनाउनु। मैले खासमा आज चाहिँ छोरीको पनि छुट्टी भएको मौका पारेर चाहिँ मैले छोरीलाई घुमाउनु लिएर जाने भन्ने कुरो भएको थियो। तर चाहिँ अब एक्लै लिएर नजाने कि भन्ने जस्तो नि भयो। त्यस कारणले गर्दाखेरि छोरीलाई चाहिँ लिएर आइनँ। मम्मीको चाहिँ अब टाइम नमिल्ने, घरमा यताउति गर्नुपर्ने कारणले चाहिँ अब मम्मीलाई लिएर आउन नसकिने भइसकेपछि अब छोरीलाई एक्लै के लिएर आउने भनेर, गाडी घोडा कता बिग्रेला के होला, बच्चा होइन आत्तिला भनेर चाहिँ मैले छोरीलाई लिएर आएन। सो साथी र म चाहिँ आज आइपुगिसकेका छौँ। सो अब भोलि हामी फेरि तुरुन्तै ब्यागलोड लिएर चाहिँ फर्किन पर्ने हुन्छ। अलिअलि गाडीको अब पट्टा हाई गर्ने कामहरू छ। त्यतिखेर चाहिँ यसो राम्रो भिडियो आउँछ जस्तो महसुस भइरहेको छ, अपेक्षा छ। सो यति भन्दै अब छोटो मिठो भिडियोबाट चाहिँ म पनि बिदा हुन्छु। सो नमस्ते साथीहरू, बाई। होइन।